दाजुको रिहाईको पहलका लागि ट्रम्पलाई भेट्न अमेरिका पुगेकी बिपिन जोशीकी आमा र बहिनी नेपाल फर्किएका छन्। बिपिनको मृत्यु भएको पुष्टि भएपछि उनीहरू खाली हात फर्किनु परेको हो। उनीहरू कतार एयरवेजबाट आज बिहान काठमाडौँ आइपुगेका हुन्। बिपिनको शव इजरायललाई बुझाइसकिएको छ। पोस्टमार्टम रिपोर्टमा बिपिनको हत्या सन् 2023 अन्तिमतिर नै भएको देखिएको इजरायली मिडियाहरूले उल्लेख गरेका छन्।
Hi guys, this is me Bipin. अंदर ही अंदर दम घुट रहा होगा, कभी बाहर टहल जा। अंदर ही अंदर दम घुट रहा होगा, कभी बाहर टहल जा। बात एक पल की ही है, इस पल में भी खुद को खुद से ही संभाल जा। परमेश्वर बोलते हैं, परमेश्वर बोलते हैं, जिंदगी एक सफर है, इस सफर में मैं प्रतिपल तुम्हारे साथ हूँ। जब तक जिंदा हो मैं तुम्हारे पास हूँ, मरने के बाद तुम मेरे पास हो। अंदर ही अंदर दम घुट रहा होगा, कभी बाहर टहल जा। तेरे अंदर आग है, तेरे अंदर आग है, इस दर्द भरी जिंदगी को भी तू निगल जा। अंदर ही अंदर दम घुट रहा होगा, कभी बाहर टहल जा। Thank you.
अझै पनि कति धेरै मान्छेलाई बिपिन जोशी र हमास बीचको एक्चुअल केस थाहा छैन। अबको 30 सेकेन्डमा बुझौ है त। इजरायलको लर्न एन्ड अर्न प्रोग्राममा गएका 17 जना सामान्य विद्यार्थीहरूमध्ये एक हुन् बिपिन जोशी। अनि हमास भनेको चाहिँ इजरायलमा आक्रमण र अपहरण जस्ता अनैतिक गतिविधि गर्ने एक सङ्गठन हो। र कुरा हो अक्टोबर 7, 2023 गाजा बोर्डर नजिक हमासले आक्रमण गर्दै गर्दा आफ्नो साथीहरूलाई र अरूलाई ग्रेनेडबाट बचाउने क्रममा बिपिन जोशी हमासको अपहरणमा पर्छन् र अपहरण भएको 2 वर्षसम्म पनि उनको अवस्थाबारे कसैलाई केही थाहा हुँदैन। अन्ततः अक्टोबर 13, 2025 इजरायली सेनाले उनको मृत्युबारे पुष्टि गर्छ र अहिले चाहिँ उनी हामीमा छैनन्। उनको साहस र हिम्मतको सम्झनाको लागि मैले यो स्केच बनाएको छु।
बिपिन जोशी भाइको आत्माले चाहिँ शान्ति पाओस्। बिपिन जोशी भाइको चाहिँ अहिले लेटेस्ट अपडेट के छ भने उसको आमा र बहिनी चाहिँ अमेरिकाबाट फर्किसक्नु भएको छ र कुनै पनि स्टेटमेन्टहरू दिने कन्डिसनमै हुनुहुन्न कि त उनीहरू। कतिले चाहिँ इन्टरभ्यूहरू लिन खोज्नु भएको थियो त्यहीँ एयरपोर्टमा, तर उनीहरूले चाहिँ त्यस्तो कन्डिसनमै छैन नि त। बिचरा अर्ध बेहोसीको रूपमा आएको जस्तो देखेको छ कि आमा र बहिनी। बहिनी यसरी मुख छोपिराखेको छ भने आमा चाहिँ पुरा बेहोसीको तालमा हिँडे जस्तो देखिएको छ कि। अनि हिजो बेलुका चाहिँ बिपिन जोशी भाइको चाहिँ आत्माले शान्ति पाओस् भनेर चाहिँ माइती घर मण्डलामा चाहिँ दीप बालिएको थियो, आत्माको शान्तिको लागि स्वर्गमा बास होस् भनेर चाहिँ दीप प्रज्वलित गरिएको थियो। अब चाहिँ भाइको शव चाहिँ नेपाल ल्याउने प्रकरणमा छ। आमा र बहिनी चाहिँ दाजुलाई छोरालाई चाहिँ लिएरै फर्किन्छु भनेर कत्रो आशमा जानुभएको थियो। आश टुट्यो, तर फर्किन त फर्किन, तर सास बिनाको बडी मात्रै फर्कियो है। धेरै ठुलो आश थियो 22 जनाको नेम लिस्टमा चाहिँ हाम्रो भाइ बिपिन जोशी भाइ पनि परेको भएर, तर त्यो आश सबै मरेर गयो कि है। अनि अहिले मैले पोस्टहरूमा देखिरहेको छु है, पुष्पा जोशीको स्टेटमेन्ट नआएसम्म चाहिँ हामी विश्वास गर्दैनौँ भनेर भन्नुभएको छ है। पुष्पा जोशीले अहिले भन्न सक्दैनन् के दाजुभाइहरू दिदीबहिनीहरू, किनभने कोही पनि बहिनीले कोही पनि आमाले चाहिँ आफ्नो छोरालाई यस्तो भएको छ, आफ्नो चाहिँ दाजुलाई यस्तो भएको छ भनेर चाहिँ मुखले कसरी भन्न सक्छन् के? भिडियो मार्फत भन्न सक्दैनन्। उहाँ गएर इन्टरभ्यू लियो भने चाहिँ बरु उनले चाहिँ गाह्रो गरेर रोएर कराएर भन्लिन्, तर कुनै पनि बहिनीले कुनै पनि आमाले चाहिँ मेरो छोरा यस्तो भयो भनेर चाहिँ भिडियो बनाउने कन्डिसनमै हुन्न कि, कोहीले पनि गराउँदै गराउँदैन कि।
गाजाबाट फायर गरेको मिसाइलहरू सबै क्लियरली भिजिबल थियो कि क्लियरली देखिन्थ्यो अनि काउन्ट पनि गर्न सक्। हमासको चाहिँ अगाडि आइसकेपछि चाहिँ आफू बचिन्छ भनेर चाहिँ नसोची हुने के, त्यस्तो हुने। हामीले यस्तो यस्तो टेरर भोग्यो। हामीलाई लिनको लागि चाहिँ नेपाल एयरलाइन्सको फ्लाइट गएको थियो। एम्बुलेन्सको नाममा चाहिँ हमास आएर उनीहरूलाई सुट गर्यो, उनीहरूको बङ्करमा ग्रेनेड।
तपाईँ बस्ने ठाउँबाट जुन बङ्कर छ नि, त्यो बङ्करबाट त्यो बिपिन जोशीहरूको उहाँको ग्रुप थियो, त्यो कतिको टाढासम्म, कति टाढा थियो र त्यहाँ नजिकै के कस्तो घटना घट्यो?
त्यो 7 अक्टोबरको कुरा गर्ने हो भने हाम्रो टिममा 18 जना नेपालीहरू थियौँ। हामी चाहिँ मेप्तखिम भन्ने ठाउँमा थियौँ, इजरायलको मेप्तखिम भन्ने ठाउँमा थियौँ। सोरासिम नर्सरीमा काम गर्थ्यौँ हामी।
त्यो शोभाजी, तपाईँहरू जुन काम गर्ने ठाउँ थियो नि, त्यो गाजाबाट चाहिँ कति टाढा थियो?
त्यो चाहिँ हामीले थाहा पाए अनुसार एकदमै नजिक थियो, तर डिस्टेन्सको हिसाबले चाहिँ 10 देखि 15 किलोमिटर भनेर भन्नुभएको थियो। यस्तो नजिक थियो कि गाजाबाट फायर गरेको मिसाइलहरू सबै क्लियरली भिजिबल थियो कि क्लियरली देखिन्थ्यो अनि काउन्ट पनि गर्न सकिन्थ्यो कि इभन लाइक त्यति धेरै नजिकै थियो भनौँ न।
ओके शोभाजी, होइन, त्यो अक्टोबर 7 को दिन बिहानबाट भन्नु त एक्चुअली के कस्तो भयो तपाईँको?
ओके, अक्टोबर 7मा चाहिँ शनिबारको दिन थियो। इजरायलमा चाहिँ सुपरनोवा फेस्टिभल थियो कि त्यो दिन, स्याटरडेको दिन चाहिँ त्यहाँ छुट्टी पनि थियो। अनि हाम्रो फार्ममा काम गर्ने हामी 18 जना जुन साथीहरू थियौँ, सबैजना साथीहरू चाहिँ सुतिराख्नु भएको थियो। त्यो दिन रेस्ट गर्ने दिन पनि थियो, वर्किङ डे थिएन, अफ डे थियो होइन। अनि म चाहिँ अलिकति छिटै उठेर त्यहाँ पार्कमा योगा सोगा गर्थेँ र त्यो दिन पनि म मेरो रेगुलर रुटिन जसरी नै म बिहान उठेर, अनि त्यति बेला के हुन्थ्यो भन्दाखेरि यता नेपालको टाइमसँग चाहिँ मिल्थ्यो कि म त्यहाँ 4 साढे 4 बजीतिर उठेँ भने यता चाहिँ बिहान भइसकेर घरमा फोनमा कुरा गर्न सकिन्थ्यो। त्यही भएर म चाहिँ छिटै उठेर घरमा कुरा पनि हुन्थ्यो अनि यसो पार्कमा डुल्थेँ, योगा सोगा एक्सर्साइजहरू गर्थेँ होइन। ठ्याक्कै त्यति बेलै चाहिँ के अरे म आफ्नो डेली एक्सर्साइज सकेर म चाहिँ लेख्दै थिएँ, त्यहाँ मैले चाहिँ डायरी लेख्दै थिएँ। त्यसपछि अचानक के अरे केही साउन्ड आयो कि, अनि मैले इमेजिन पनि गर्न सकेको थिएन त्यो मिसाइल होला, त्यो बम होला होइन। अहिले मलाई त्यो भन्दा पनि हुन त 2 वर्ष भइसक्यो अहिले होइन, तर पनि त्यो मोमेन्ट सम्झिँदाखेरि एकदमै मलाई त्यो कस्तो एकदमै डर लागिरहेको फिल भइरहेछ क्या। त्यहाँनिर यस्तो खालको साउन्ड आयो, त्यो साउन्ड चाहिँ बम होला भन्ने चाहिँ मेरो प्रिडिक्सनमा थिएन होइन। मैले फेरि कन्टिन्यू म लेख्दै थिएँ अनि त्यसपछि चाहिँ फेरि साउन्ड आयो कि, अनि माथि आकाशमा चाहिँ कालो कालो देखेँ मैले, कालो कालो प्याचेसहरू देखेँ ठाउँ ठाउँमा होइन। त्यसपछि साइरन बज्यो क्या। साइरन बजेपछि चाहिँ मुटु नै थर्किँदो रहेछ क्या त्यहाँ। त्यो साइरनमा ठ्याक्कै त्यहाँ के भन्छ मलाई थाहा भएन होइन, तर सेभ एडम टाइपको यस्तै समथिङ केही भन्दो रहेछ, त्यो साइरन बजेको रहेछ होइन। त्यो साइरन बजिसकेपछि सबैजना भागाभाग भयो क्या। त्योभन्दा अगाडिसम्म सब साथीहरू सुतिराख्नु भएको थियो। त्यसपछि त्यो साइरन बजेपछि चाहिँ सबैजना भागाभाग भयो अनि म पनि त्यहाँबाट यस्तो तरिकाले म पनि त्यहाँबाट भागेँ। सबै साथीहरू चाहिँ हामी बङ्करमा गएर लुक्यौँ।
हिजो बिपिन जोशीको मृत्युको खबर जताततै फैलियो। हामी सबैले एकदमै चित्त दुखायौँ, मन दुखायौँ र हमासलाई सराप्नुसम्म सराप्यौँ। यथार्थमा मारेको हमासले नै हो, तर वास्तविकता त्यो मात्रै होइन। बिपिनलाई मार्ने हमास मात्रै होइन, हाम्रो सरकार पनि हो। जति बेला बिपिनलाई हमासले अपहरण गर्यो त्यति बेला यो देशमा जुन सरकार थियो र सरकारमा बस्ने जो जो थिए तिनीहरूले मारेका हुन्। यदि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानतिरको यदि कुनै पनि नागरिक हमासले अपहरण गरेर लैजान्थ्यो र यसरी मार्थ्यो भने आज हमासलाई त्यसै छाड्दैनथे। हाम्रो देश गरिब हुनु र अशक्त नेपाली जनता हुनु आजको सबैभन्दा ठुलो दुर्भाग्य पनि हो। यदि त्यो सरकारले हमासलाई कन्भिन्स गर्न सक्थ्यो र सम्झाउन सक्थ्यो कि त्यो हाम्रो देशको नागरिक हो, तेरो दुश्मन इजरायल हो, इजरायलको नागरिक होइन त्यो, बिपिन हाम्रो हो, हाम्रो नागरिक हो भनेर यदि भन्न सक्थ्यो र आफ्नो अलिकति पावर देखाएर र अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्थ्यो भने बिपिन आज जिउँदै हाम्रो देशमा आएका हुन्थे र हामी सबैले उनलाई स्वागत गरिरहेका हुन्थ्यौँ। उनको बहिनीले यो तिहारमा, यही तिहारमा टीका लगाइदिन पाउँथिन्। उनकी आमाले आफ्नो सन्तानलाई आफ्नै आँखा अगाडि जीवित देख्न पाउँथिन्, तर त्यस्तो भएन।
हाम्रो सरकारको कमजोरीले आज एउटी आमाको काख रित्तियो, एउटी बहिनीको तिहार सुनसान बन्यो। के तपाईँलाई लाग्छ बिपिनको मृत्यु हमासकै कारणले मात्र भएको, हाम्रो देशको, हाम्रो सरकारको कारणले भएको होइन? हामीले ठोस कदम चाल्न नसक्दा भएको होइन? तपाईँलाई लाग्दैन? प्रिय बिपिन, जसरी भए पनि तिम्रो मृत्यु भयो। तिम्रो मृत्युको खबरले सारा देश रोइरहेको छ। अब तिमीलाई जीवित फर्काउन नसके पनि तिम्रो आत्माको शान्तिको लागि श्रद्धाञ्जली मात्रै भन्न सकिन्छ। तिमी जहाँ छौ खुसी हुनु, सुखी हुनु।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।